राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला, नेता गफमै ठिक्क।
जनता जति रण भुल्ला, नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशियो भाउ।
महँगिनी उस्तै भयो आकाशियो भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
पहिला त गाउँले गाउँले भनेर लखर लखर हिँड्नुहुन्थ्यो त।
छोरी, तैँले भन्न खोजेको के हो भन त?
ला, बाबा र दिदी त कहाँ पो जानुभएछ? कहाँ जानुभएछ? झन् चक्लेट ल्याइदिनु भनौँला भनेको।
बोस, त्यो लेडी डनको हात त केटी मान्छेको जस्तो होइन रहेछ।
वाइबाडनलाई नदेखाउनु सान, चुरीफुरी देखाएर हिँड्नेलाई पारिदिन्छु दोनो टाङ, बुझिस्?
के भयो छोरी, किन पानी फाल्यो?
ड्याड, म तपाईँकै पर्खाइमा थिएँ।
कान्छी, किन रोको त? के भयो? ल, चक्लेट ल्याइदिएको छु, चक्लेट खा।
नाइ, म खाँदिनँ चक्लेट।
झन् कान्छी छोरीले चक्लेट मन पराउँछ भनेर ल्याइदिएको, खाएका नखाए ल।
तिमीलाई चक्लेट दिनै बाँकी छ, म तिमीलाई कति माया गर्छु।
यो के गर्नुभएको? दाइ, दाइ, छोड्नु न, छोड्नु न।
बजरङ्गी, के भयो तँलाई? किन रोको? नरो कान्छी, नरो। नरो, के हो? ड्याड, ओ ड्याड।
के भयो? किन बोलाएको?
तपाईँले हामीले भनेको कुरा नमानिदिनु भयो होइन?
कति किचकिच गरेको? मलाई टेन्सन छ भन्ने थाहा छैन? मलाई त अब यो घर होइन नरक जस्तो लाग्न लागिसक्यो।
ड्याड।
बास छोरी बास, बाउ त हो कि म हो?
ड्याड त तपाईँ नै हो नि, तर यस्तो हुनुहुन्न थियो पहिला।
चुप लाग, तिमीहरूको कचकच मलाई केही पनि सुन्नु छैन।
नरौ न, यो चक्लेट खाऊ है। ए, नरौ, तिमी यो चक्लेट खाएर बस है, नरोइ ल, म एकछिन बाहिर गएर आउँछु।
नाइ दिदी, नजानु न, मलाई डर लाग्छ।
के को डर? किन डराएको? म आइहाल्छु बाहिर गएर।
है। तिमीलाई डर लाग्यो भने आँखा चिम्मा गरेर बस, अनि भगवानजी आउनुहुन्छ अनि सबै ठिक हुन्छ। म गएँ है।
दिदी, दिदी।
हँ? ए बहिनी, तँ आइपुगिस्?
अँ दिदी, आइपुगेँ। तपाईँ एक्लै हुनुहुन्छ भनेर मलाई आमाले पठाउनु भएको।
आमालाई मैले फोन गरेको थिएँ तिमीलाई पठाइदेऊ भनेर, तिमी आयौ, खुसी लाग्यो।
केही पनि पिर चिन्ता नगर्नु दिदी, समय आएपछि सबै ठिक हुन्छ।
मैचा, तिमी पिर नगर, त्यो पासो नभएर के भयो त? तिम्रो लागि म छु नि।
दिदी, यो मान्छे को हो? हेर्दै डर लाग्दो जस्तो, गुन्डा जस्तो।
खोइ मैले पनि चिनिनँ, किन त्यस्तो भने हो खोइ?
तिमीले नचिने के भयो त मैचा, तिमीलाई म चिन्छु नि त।
अझ मलाई छुँदो रहेछ यसलाई त।
पाक्कोलाई म मेरो बनाएर छोड्छु।
जाऊँ बहिनी, भित्र जाऊँ। कस्तो कस्तो मान्छे आउँछ नि।
ठिक्क मेरो जिन्दगी। यो गाउँमा आएपछि खालि पनौती मात्र लागेछ, जहिले पनि आइमी मान्छेको मात्र हात खानु भने छ्याप।
हेर्नुहोस् त ब्रो, यहाँ जिम्बल बाको घर कहाँनिर होला?
तैँले मलाई के सोचेको? को जिम्बल सिम्बल म चिन्दिनँ।
के तालको मान्छे रहेछ।
वाइबाडनलाई नदेखाउनु सान, चुरीफुरी देखाएर हिँड्नेलाई पारिदिन्छु उता टाङ। आज तिमीहरूको कारणले गर्दा यो वाइबा डनले 12-27 कुरा सुन्नु पर्यो।
बोस, एकछिनले मलाई माफ गरिदिनुहोस्, तपाईँले अब 12 साथी कुरा कहिल्यै सुन्नु पर्दैन।
के भयो? अब 12-27 को कुरा छोड, 52 पत्तीको 53 खेलको तयारी गर। सुन, अबदेखि लुकीछिपी च्याखे दाउ थाप्ने दिन गए, खुलेआम थाप्ने हो।
ओके जिम्बल साहब, तपाईँकै आदेश कुरेर बस्या हो यो वाइबा डनले। अब च्याखे दाउ ओपनै खेलाउने हो।
अब धेरै भयो मुसा बिरालोको खेल।
ओइ केटा, यहाँ आइज।
भन्नुहोस् बोस।
हाम्रो सबै कुरा मिलिसक्यो, अबको दिनदेखि च्याखे दाउ खुल्लाम खेलाउने हो। अब आइन्दा तैँले कुटाइ खाएर आउने होइन नि।
हुन्छ बोस, त्यो दिन त लेडी डन आएर मात्र हो।
मेरो छोरीहरू भनेको मेरो अभिमान हो। मेरो अभिमानमाथि हात हाल्ने दुस्साहस कसरी गरिस्? मेरो छोरीको अस्मितामाथि खेलवाड गर्ने प्रयास गर्ने तैँले?
जिम्बल साहब, एकचोटि माफ गरिदिनुहोस्। हजुरको छोरी भनेर उसलाई के थाहा त? मलाई त थाहा छैन।
माफ गरिदिनु जिम्बल साहब, अब मबाट यो गल्ती कहिल्यै हुँदैन।
ठिक छ वाइबा डन, यसलाई राम्रोसित सम्झाऊ।
हुन्छ जिम्बल साहब।
यस्ता त छन् मेरा केटाहरू, यत्रो यत्रो हङ्गामा मचाइसके।
अब तपाईँ चिन्ता नलिनुहोस् जिम्बल साहब, अब हाम्रो काम बनिहाल्छ नि। तपाईँ हामी सबैजना मालामाल हुन्छ। अब कुरा सुन केटा, अब हामीलाई काम गर्नु सजिलो हुने भएको छ। लुकी छिपी च्याखे दाउ हान्नै पर्दैन, खुल्लामा हान्ने हो अब।
हुन्छ बोस, अब यो गाउँमा के के हुन्छ हेर्दै जानुहोस्।
सुन केटा हो, खर्चको टेन्सन लिनु पर्दैन, तर काम हुनु पर्यो। म हिँडेँ।
हस् बोस।
जाउँ केटा।
हेलो, घरमा को हुनुहुन्छ होला? आहा, कति मिठो पानी।
ल जाम भाइ, त घरमा बस्दै गर, म एकछिन जिम्बल बाकोमा पुऱ्याएर आउँछु है।
ए
जाम।
सुन केटा, तँलाई त्यो जिम्बलले गालामा चटाङ हान्यो नि, मेरो यो दुखेको छ। तर के गर्ने, अहिले उसले जे भनेको हामीले त्यही मान्नु पर्ने छ क्या। कारण एउटै, पैसाले गर्दा।
वाइबा डन, के त्यो जिम्बल बिना हामी पैसा कमाउन सक्दैन?
सकिन्छ, जिम्बल बिना पनि हामीले एक्लो पनि पैसा कमाउन सकिन्छ, तर जिम्बलको कारणले एउटा मुर्गा हाम्रो हातमा पर्न थालेको छ। त्यो मुर्गा हाम्रो हातमा परिसकेपछि जिम्बललाई साइड, यो गाउँको राजा वाइबा डन हो, वाइबा डन। वाइबा डनलाई नदेखाउनु सान, चुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु उतानो टाङ, बुझिस्?
होस्, तपाईँले भनेर मात्रै त्यो जिम्बल जीवित छ।
यो गाउँमा वाइबर डनको एक मुठी सास भइन्जेलसम्म मेरो केटाहरूले कुनै पनि दुःख पाउँदैन। ल जाउँ।